मलाई सहयोग गरेर मेरो यति उपचार गरिदिनु होला भन्ने यही भन्न चाहन्छु म त। मैले सकिनँ सर, मैले गरेर खान सकिनँ। मलाई गरेर खुवाउला भन्ने नि कोही छैन, मेरा छोराछोरी साना छन् सर। मैले के गरेर मैले नि मेरो बालबच्चा पाल्ने र मैले 2 महिनासम्म मैले घरै डुलाएर माउलीले लिएर स्कुलमा राखिदिएँ सर।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। नियतिको वज्रपात, एक विपन्न परिवार जसले मजदुरी गरेर जीविका उपार्जन गर्दै आइरहेका थिए, उनैको घरमा श्रीमती 15-16 वर्षदेखि अपाङ्ग, जसको उपचार गर्न नसकेर विपद परिरहेको थियो। त्यही बेलामा गएको यो दसैँका टिकाको दिनमा उहाँका श्रीमान चाहिँ पनि फेरि बसमा लडेर गम्भीर घाइते भई थला पर्नु भएको छ। एउटै परिवारमा श्रीमान श्रीमती थला परेपछि अत्यन्तै हृदय विदारक अवस्था छ यो घरको, जसको घर हो गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 रूपाकोटमा पर्दछ। उहाँहरूको घरमा त्यो जीविका गर्ने उपाय नभएपछि गत एक महिनादेखि ससुरालीको घर दैलोमा आएर फालिनु परेको छ। उहाँहरू यति बेला उहाँहरूको ससुराली हो गुल्मीकै मुसिकोट नगरपालिका वडा नम्बर 5 आँपचौर स्थित। अहिले हामी त्यही आँपचौर स्थित उहाँहरू ससुरालीको घरमा जहाँ फालिनु भएको छ, शरण लिइरहनु भएको छ, त्यही घरमा आइरहेका छौँ। स्थानीय बासिन्दाले यो विपद उद्धार हुन्थ्यो कि भनेर हामीलाई पटक पटक फोन गरेपछि हामी यहाँ आइपुगेका हौँ। अब हामी ढिलै नगरी त्यो विपदमा परेको परिवारको दुःख र बिलौना लिन गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ तुलसी राम विक, जो 38 वर्षका हुनुहुन्छ। त्यस्तै उहाँकी श्रीमती रेणु विक 35 वर्षकी हुनुभयो। विवाह गर्नको दोस्रो वर्ष लडेर घाइते हुनुभएकी उहाँको खुट्टा पनि भाँचिएको छ। उहाँको श्रीमतीको खुट्टा देखाउनुहोस् त, यसरी भाँचिएको छ। अब यो खुट्टालाई काटेर फाल्नुपर्ने अवस्था छ, तर आर्थिक अभाव कारण सक्नु भएको छैन। दुवै श्रीमान श्रीमती यसरी थला परिरहनु भएको छ। हामी यहाँ प्रत्यक्ष देखाइरहेका छौँ। टेलिभिजन हेर्नुहुने दर्शक महानुभावहरूले त प्रत्यक्ष देख्नुभएको छ। रेडियो सुन्नुहुने महानुभावहरूलाई हामी शब्दचित्र मार्फत आग्रह गर्न चाहन्छौँ। उहाँको खुट्टो, श्रीमानको खुट्टा पनि अहिले ब्यान्डेज गरिएको छ, भाँचिएर हात अपरेसन गरिएको छ, हामी देख्न सक्छौँ। त्यस्तै उहाँकी श्रीमतीको पनि खुट्टा यसरी भाँचिएर 15-16 वर्षदेखि यसरी थला पर्नु भएको छ। दुई सन्तान छन् उहाँहरूका। उहाँ तपाईँका छोराछोरी हुने नि?
हजुर।
यिनीहरू स्कुल जाँदैनन्?
3 जान्छन्।
र स्थानीय जो आँपचौरका समाचार सहयोगी देवबहादुर थापाजीले पनि उहाँहरूले फोन गरेपछि ए चन्द्रकोट निवासी दिब्रुङका देवबहादुर थापाजीले खबर गरेपछि उहाँहरूले जुन हामीसँग कुराकानी गर्नुभयो, जुन बिजोग देख्नुभयो,
चन्द्रकोटबाट दिब्रुङ। एकदमै
कहीँ सहयोग हुन्थ्यो कि भनेर तपाईँले बोलाउनु भएको?
एकदमै सर, हाम्रो यहाँको स्थिति देख्दा, यो बालबच्चाहरूको स्थिति देख्दा मलाई एकदमै नाजुक लाग्यो होइन। उहाँहरूले आफ्नै गरी खानु पनि छैन, बालबच्चाको त्यस्तो स्थिति छ। उहाँ आफ्नै अब श्रीमानको त्यस्तो हालत छ, अब सबै हातखुट्टा त्यस्तो भइदिएको छ, उहाँले भित्र बाहिर गर्न पनि गाह्रो छ होइन। उहाँको अब घरदेखि सहयोग पनि केही नआउँदाखेरि माइतीबाट पनि धेरै पीडित हुनुभयो। यहाँ अब धन सम्पत्ति आउने बाटो भने छैन सर। त्यसले गर्दा उहाँले मलाई पटक पटक फोन गर्नुभयो र मैले के कस्तो रहेछ भनेर मलाई प्रेम सरलाई चाहिँ बोलाइदिनु पर्नु भन्नुभयो। त्यसपछि मैले उहाँहरूलाई बोलाएर यो केही आर्थिक सहयोग भयो भने उहाँले कमसेकम गरी खान भारी बोकेर नसके पनि कमसेकम भित्रको पानी लिएर बाहिरको पानी भित्र लगेर खान सक्नुहुन्छ, नानीहरूलाई खाना पकाएर खुवाउन सक्नुहुन्छ कि भन्नेले मेरो उसले चाहिँ उद्देश्यले चाहिँ मैले उहाँहरूलाई तपाईँहरू समक्ष ल्याएको हो सर।
यहाँ छिमेकी दिदीबहिनी पनि आउनु भएको छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो मिना भट्टराई हो।
मिना भट्टराई।
म यो मुसिकोट गाविस वार्ड नम्बर 1 को म आमा समूहको अध्यक्ष हो।
ए अध्यक्ष हुनुहुन्छ। ल, अब तपाईँ यहाँ यस्तो छिमेकमा यस्तो विपद रहेछ, श्रीमान श्रीमती पनि थला पर्नु भएको छ। तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको नाताले देश विदेशमा रहनुहुने मुसिकोटवासी, चन्द्रकोटवासी लगायत गुल्मी लगायत जो जसको दयालु मनहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँको यो पीडित परिवारलाई अब धेरै अब यहाँ हाम्रो विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको धेरै दुःख न्याय यस्तो देखेको हुनाले सबैले सहयोग गरिदिनको लागि म अनुरोध गर्दछु होइन। देश विदेशमा भएका हाम्रा दिदीबहिनी दाजुभाइहरू बुवाहरू जो हुनुहुन्छ उहाँहरूले र यस्तो दुःख दुई दम्पतिमा जो यस्तो छ, छोराछोरीहरू पनि माइती परिवारमा आएर बस्नुभएको छ होइन, उहाँ घरको स्थिति भएको भएर ल यसरी सबैले सहयोग गरिदिनको लागि म अनुरोध गर्दछु।
तपाईँको यो आमा समूहको नाम के हो?
सृजनशील महिला विकास
म तपाईँहरू यहीँ आउनु भएको छ, म त्यसै समितिका आमा समूहका दिदीबहिनीहरू, यसको अगुवाई हजुरको आमा समूहले यहीँबाट स्थानीय तहबाट चन्दा सङ्कलनको अभियान सुरु गर्नुभयो भने देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्थ्यो, त्यो गर्न सक्नु होला?
होइन, त्यो पनि हामीले गरिदिन्छौँ, हामीले गर्ने त अब गरिदिन्छौँ।
गरिदिनुहोस्, किनभने योभन्दा ठुलो धर्म अर्को होइन।
हजुर।
यहाँको शुभ नाम दिदी बहिनीको?
नमस्कार, मेरो नाम कमला भट्टराई। हाम्रो यो मुसिकोट नगरपालिका वडा नम्बर 5 साबिकको 1 नम्बर वार्डको म महिला समूहको सचिव। यहाँ यो परिवारमा बहुत दयनीय स्थिति छ होइन। अब श्रीमान श्रीमती दुईजनाको चाहिँ यस्तो बिजोग छ, बच्चाहरूको लल्लो बिल्लो छ घरमा। अब पहिलादेखि नै श्रीमान बिरामी, दिमागको कमजोरी, यहाँको भाइ साला भाइले उपचार गर्ने ओर्ने गर्नुभएको, अहिले यहाँ आउने भनेर आउने क्रममा फेरि गाडी एक्सिडेन्ट भएर उहाँको त्यस्तो अवस्था छ होइन। अनि त्यसो गर्दाखेरि बहुत समस्या छ उहाँहरूलाई। उहाँहरूको लागि अब दयालु मनहरू होइन, देश तथा विदेशमा बस्नुहुने, अब यही गाउँ समाजमा बस्नुहुने पनि सम्पूर्णले थोरै थोरै शीत उभाएर घैला भर्ने भने जस्तो थोरै थोरै सहयोग गरेर उहाँहरूले नवजीवन पाउनुभयो भने त्यहाँभन्दा ठुलो धर्मको हामीलाई विषय केही हुने छैन भन्न चाहन्छु।
अवश्य पनि तपाईँहरू दुवैजना मार्फत तपाईँहरूको सिंह आमा समूहका दिदीबहिनीहरूलाई म यसै कार्यक्रम मार्फत नमस्कार र अभिवादन टक्राउन चाहन्छु र के निवेदन गर्न चाहन्छु भने स्थानीय स्तरबाटै यस आमा समूहले, सृजनशील आमा समूहले सहयोग सङ्कलन अभियान छेडोस् र आगामी दिनमा फेरि तपाईँहरू फेरि पुनः म यसै थलोमा आउनेछु र यो यसरी हस्तान्तरण गर्न पाइयोस्, म विनम्र अनुरोध गर्दछु है त। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो रिपोर्टिङ गर्नका लागि हामीलाई अनुरोध मात्रै गर्नु भएन देवबहादुर थापाजी, जो हाम्रो यस चन्द्रकोट र मुसिकोट नगरपालिकाको आँपचौरमा रिपोर्टिङ समेत गर्दै आउनुभएको छ। उहाँले आर्थिक सहयोग समेत गर्छु भन्नुभएको छ। यो यसको सुरुवात उहाँबाटै होस्। कति सहयोग गर्दै हुनुहुन्छ?
मैले 4000सम्म सहयोग गर्दैछु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। यही 4000 पनि यो 4 लाख सरह हो। म विशेष धन्यवाद दिन चाहन्छु र यसरी नै सहयोगी मन अहिले भन्ने आग्रह गर्दछु। धन्यवाद। हस्, तुलसीराम विकजी, तपाईँ किन कसरी लड्नुभयो बसमा?
हजुर, म घरबाट यता आउँदाखेरि बाटो त्यस्तै अचानकमा गाडीबाट त्यस्तै भएको।
अहिले टिकाको दिन कहाँबाट आउँदै हुनुहुन्थ्यो?
हजुर, म मेरो घरबाट आउँदै थिएँ यहाँ ससुराल। यस्तो
कहिले तपाईँ यहीँ काम गर्नुहुन्थ्यो कि कतै बाहिर जानुभएको थियो?
नै म त अब इन्डियातिरै थिएँ हेर्न, इन्डियातिर त्यस्तो बिमारी बिमारी भएर म त्यो सलाहले उपचार गरेर म यहाँ घर आएको।
आएपछि यस्तो हुनुभयो।
हजुर।
रेणुजी, तपाईँको खुट्टा त विवाह गर्नको दोस्रो वर्ष भाँचिएको, कहाँ कसरी?
हजुर, म गहुँ बोकेर मिसिनमा जाँदाखेरि।
रूपाकोटतिरै?
हजुर, उयो घरमा, घरदेखि अलि तल त्यस्तै लोटेक्यौँ सर।
ए,
अब त्यहाँबाट लोटेबाट यता अब खुट्टो जोइन हुन सकेन। अब पोहोर पनि म गएँ, अहिलेसित 9 पटक भयो सर। अब काटेरै फाल्ने अवस्थामा आएँ म। उपचार मैले पाइनँ सर। अब के गरौँ, मेरो खुट्टा 2 हप्तापछि अपरेसन गर्नुपर्छ तपाईँको भनेको थियो। मैले सकिनँ सर, मैले अपरेसन गराउन। म फर्केर घर आएँ। 1 वर्ष भयो मेरो खुट्टा नुगेको छैन, बाङ्गी छ खुट्टा, भित्र बाहिर गर्न म सक्दिनँ। छोराछोरी साना सर, मैले के गरेर यिनलाई पाल्ने हो, निभे गरेर पाल्न नि मैले सकिनँ। म माइती दैलो आएर फालिएको छु।
आमा बुवा हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्न।
बुवाले पनि आफै निमे गरेर जीविका चलाउने होला सायद।
हजुर।
32 घर छन् कि यहाँ त पारिसम्म।
32 घर जोडी हुनुहुन्छ सबै। यही गरिबी त्यति खासै छैन, आर्थिक अवस्था राम्रो छ।
आर्थिक त अब नानीलाई त अब गरेकै छन् के अरे, यहाँ माइतीले पनि गरेकै हुनुहुन्छ। अहिले केही ऊ माइतीले पनि अब आफ्नो बालबच्चा नि हेर्नै पर्यो सर। त्यही भएर अब ज्वाइँ पनि अब उतिखेर तिहारमा बालबच्चा भेट्न आउँदाखेरि लोटेर अचानक गाडीबाट त्यस्तो हुनुभयो। अब उही ड्राइभरले जो गरेछ भन्ने हामीले सुनेको हो। अहिले केही हुन्छ कि उपकार केही लाग्छ कि भनेर अब बाबुले बोलाउनु भयो रहेछ। हामीले त अब त्यही हो, अब के भन्ने।
नानी तिमी स्कुल जान्छौ जान्नौ?
जान्छौँ।
जान्छौ? पहिला रूपाकोटमा पनि पढेको थियौ, यहाँ आएर स्कुल सार्यौ?
नै पढ्छौँ।
सार्यौ? तिमी छोरी हौ तिमी? तपाईँको पनि तपाईँको बसबाट लडेपछि त्यो ड्राइभरले तपाईँको उपचार गराएनन् अलिअलि?
उपचार त गरायो कि ड्राइभर।
उपचार गराएको गराएको गराउनु गराएको जस्तो।
अब श्रीमान पनि थला पर्नु भएको छ, तपाईँ पनि थला पर्नु भएको छ, यी छोरछोरीको बिजोग हुने भयो तपाईँको उपचार नहुने हो भने होइन?
हजुर।
तपाईँको खुट्टा जोडिन सक्छ अरे,
हजुर, खुट्टा जोडिन्छ भने मलाई।
तर खर्च छैन।
खर्च छैन सर। अब त्यही हो, अब धन भए अब इलाज हुने भयो सर, नभए काटेर फालिदिने भन्ने कुरो छ। अब यिनी छोराछोरी साना छन् सर, अब गर्न मैले केही सकिनँ। अब यिनी छोराछोरीसित अब मेरो खुट्टै काटेर फालेपछि त सर अब त्यहाँ चाहिँ हुनु मलाई के हो र? अब त्यो हुनभन्दा पहिल्यै मैले इलाज गर्न पाए मेरो खुट्टो जोइन हुन्थ्यो कि भन्ने आशाले।
कतिमा पढ्छ बाबु? 5मा पढ्छ। तिमीले कतिमा पढ्छौ?
4।
4मा।
घरबाट मैले केही सहायता पाइनँ सर, केही छैन सर, मेरो
घरमा सम्पत्ति छैन? के जग्गा जमिन छ? कोही छ?
छैन, मेरो यति पनि छैन सर। अब छैन, यति पनि छैन सर। अब त्यो खेती गरेर एक महिना खान पुग्न सर मलाई। मैले त्यसो मैले एउटा केही गर्न सक्दिनँ सर, घाँस पलाए खेतीमा।
घाँस पलाछ।
हजुर, गर्न मैले केही गर्न सकिनँ। यिनी छोराछोरी सानै भए, दुला त्यस्तो हुनुभयो।
आदरणीय श्रोता महानुभाव तथा दर्शकवृन्द, यही परिवारकै अवस्था नाजुक छ, जसले निमिक मजदुरी नगरे चुलो बोल्दैन। त्यही परिवारको घरमा छोरी ज्वाइँ विपदमा पर्नु भएको छ। दुवै श्रीमान श्रीमतीको खुट्टा भाँचिएर थला पर्नु भएको छ। कमसेकम यी श्रीमानको खुट्टा ठिक गरिदिन सके यो परिवारको जीविका चल्ने थियो। चन्द्रकोट गाउँपालिका, मुसिकोट नगरपालिकाभित्र थुप्रै देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामी त यो शब्दचित्र र दृश्य पस्केका छौँ। हामीले तपाईँहरूलाई यो विपद देखाइरहेका छौँ। तपाईँहरूको थोरै एक दिनको खाजा खर्च सबैले सङ्कलन गर्ने हो भने यो परिवारको उद्धार हुनेछ। हामी देखिरहेका छौँ एउटा सानो झुपडीमा बडो मुस्किलले जीविका गरिरहेका छन् यो परिवारले। त्यसमाथि श्रीमान 9 वर्षदेखि बेपत्ता हुनुहुन्छ। उनैको घरमा यसरी छोरी ज्वाइँ अपाङ्ग भएर थला पर्नु परेको छ। यो विपदलाई तपाईँहरूले पनि मध्यनजर राख्दै थोरै सहयोग गरिदिनु हुने छ भन्ने कुरामा हामी पनि आशावादी छौँ र विनम्र अनुरोध पनि गर्दछौँ। यहाँनिर यस गाउँका दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभएको छ। यो परिवारको उद्धार हुन्थ्यो कि भन्ने उहाँहरूको एकमात्र चाहना छ।
तपाईँहरू यहाँको दिदीबहिनीहरूले केही सहयोग हुन्थ्यो कि भनेर हामीलाई बोलाउनु भएको होइन दिदीबहिनीहरू?
केही सहयोग हुन्छ कि भन्नु पर्यो, आशा राख्नु पर्यो। हामीहरूले त अब गर्न हामीले केही सकिएन।
गाउँले कति कति घर जति हुनुहुन्छ यहाँ, कसैले तपाईँलाई दया माया देखाउँदैन, उहाँहरूलाई केही सहयोग गरेन?
खै अहिलेसम्म त यिनी कुरै राखिएको थिएन सर। अब अहिले बल्ल फर्स्ट चान्स कुरो राखियो। अब दया पलाएछ भने पलाउला, यति यहाँसम्म भइसकेपछि यहाँसम्म पुगिसकेपछि के अरे अहिलेसम्म अब त्यस्तो अवसर कहीँ पनि छैन सर।
त्यो होइन, अब गाडीबाट त्यस्तो हुँदाखेरि अब अलिअलि पैसा यताउति गर्ने गरेका उनीहरूले पनि।
कहाँको गाडी थियो?
गाडी त अब मलाई पनि त्यस्तो थाहा भएन, म त अब बेहोसमा थिएँ हेर्नु। वामीको कता गाडीको
बस कि बस नै भन्नु।
बस हो। हजुर।
अब इन्डिया जान सक्ने उपाय पनि हरायो। अब
हजुर।
मेरो मनबहादुर ढुकेल।
तपाईँहरूको केही उपाय छैन यो परिवारलाई उपचार।
खै हजुर, उपाय त अब खै छैन।
यो खुट्टा पटक पटक यसरी भाँचियो होइन? त्यसो भए
हजुर, यो हड्डी छ, यसमा जान्छ सर, यसमा जान्छ। अहिले 9 पटक भयो, पोहोर नसोझेर यिनीबाट छेडेर सोझाइदिएको।
बिहा गर्नकै वर्ष त्यस्तो भयो है?
अर्को वर्ष भयो।
अर्को वर्ष
हजुर
अरू त्यही केही उपाय लाग्थ्यो कि भनेर बोलाउनु भएको हामीलाई।
हजुर, मैले त्यही भनेर मेरो अरू उपाय बाटो केही भएन सर। मैले हजुरहरूसँग पुग्न पाए त मेरो उपचार हुन्थ्यो कि भन्ने आशाले हजुरहरूलाई बोलाएको।
दिदीबहिनीहरूले मेरो मम्मी र बाबाको सहयोग गर्दै उपचार हुन्थ्यो कि भन्न चाहन्छु।
ए, तिमीलाई स्कुल जान पनि कहिले काहीँ खर्च हुन्न होला, खानापिना गाह्रो छ?
छ 6
पहिला पहिला त बाबाले गर्नुहुन्थ्यो, अहिले त होइन। कति वर्षको भयो?
13
13 वर्षको भयो। धेरै पढ्ने विचार थियो होला है, तिम्रो यस्तो भयो।
थिएँ।
हजुर नानी के भन्न चाहन्छु?
दिदी बहिनीले हाम्रा मम्मीको सहयोग गरिदिनु हुन सकेको भन्नु।
दुधै सन्तान छन्, दुवै बाबुआमा थला पर्नु भएको छ। यसरी यस्तो विपद अघि नै हामी भनिसक्यौँ, जहाँ दुखाइ त्यहीँ चोट, नियतिको यस्तो वज्रपात, जसको घरमा गरी खाने जमिन छैन, जसको गतिलो बास छैन, त्यसै व्यक्तिको घरमा श्रीमान श्रीमती नै यसरी लडेर अपाङ्ग भएर थला पर्नु परिरहेको छ। यो विपदको खबर सुन्नुहुने श्रोता तथा टेलिभिजन हेर्नुहुने दर्शक महानुभाव, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिन सक्नुभयो भने कमसेकम श्रीमान श्रीमती मध्ये एकजना अलिकति काम गर्न सक्ने हुनुहुन्थ्यो, यी छोराछोरी टालाबाला पाल्न सक्नुहुने थियो। यही अपेक्षाका साथ उहाँहरूले पटक पटक मलाई पनि धेरै पटक फोन गर्नुभयो र स्थानीय हाम्रो यहाँ दिब्रुङका सहकर्मी लाई पनि पटक पटक आग्रह गर्नुभयो, यो विपद मैले यहाँ देखिरहेको छु, यस्तो कसैले भोग्न नपरोस्। एकै घरमा श्रीमान श्रीमती दुवै अपाङ्ग भएर थला पर्नु परेको छ। म पुनः दोहोऱ्याउन चाहन्छु, चन्द्रकोटका बासिन्दा, मुसिकोट नगरपालिकाका बासिन्दा, त्यहाँका जनप्रतिनिधिहरू, तपाईँहरू आफू स्वयंले पनि अगुवाई गरेर जे जे जति सक्नुहुन्छ उति चन्दा सङ्कलन गर्न अभियान सुरु गर्नुहोस्। म यही आग्रह गर्न चाहन्छु। दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले त के भन्नु र सर, देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गरेर मेरो यति उपचार गरिदिनु होला भन्ने यही भन्न चाहन्छु म त। मैले सकिनँ सर, मैले गरेर खान सकिनँ। मलाई गरेर खुवाउला भन्ने नि कोही छैन, मेरा छोराछोरी साना छन् सर।
मैले के गरेर मैले नि मेरो बालबच्चा पाल्ने र मैले 2 महिनासम्म मैले घरै डुलाएर माउलीले लिएर स्कुलमा राखिदिएँ सर। मलाई गरेर पाल्ला भन्ने मलाई मेरो दुलाको नि आश भएन सर। मलाई इन्डियामा बसेर पनि मेरो दाइ भाइले उपचार गरेर घर पठाइदिए।
उहाँ पनि बिरामी पर्नु भएको रहेछ इन्डियामा।
हजुर, 1 वर्ष बिरामी भएर घरमा आउनुभयो, दाइ भाइले उपचार गरेर। दसैँमा मेरो छोराछोरीलाई टिका लाउन ससुराली आउँदा गाडीमा परेर यस्तो भयो। मलाई अब मेरो दुलाको नि मलाई आश छैन सर, मलाई पाल्ला भन्ने। मैले मेरा छोराछोरीलाई मैले के गरी पाल्ने र सर।
तपाईँलाई अत्यन्तै विपदै भयो यस्तो भएपछि एकै घरमा। यी ओठ निचरेर दुध आउने अबोध बालबालिकाहरू पनि विपदमा पर्ने भए। स्कुल पढ्ने बेलामा अब यिनीहरू नियमित मजदुरी गर्न जानुपर्ने अवस्था आइपुग्यो। बाबु, बुवा आमाको दुःख देखेर कहीँ नियमित मजदुरी गर्न पाए पनि हुन्थ्यो भन्ने लाग्छ, के लाग्छ बाबु? गर्न सक्छौ?
सक्छु।
जान सक्छौ? काम गर्न जान सक्छौ?
सक्दिनँ। सक्दिनँ।
प्रत्येक नेपालीलाई अर्को नेपाली विपदमा पर्दा मन काटिन्छ। पक्कै पनि यो रोदन र चित्कार, यो विपद देख्नुहुने र रेडियोमा सुन्नुहुने श्रोता महानुभावहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन हामी आग्रह गर्दछौँ। त्यसका लागि सम्बन्धित स्वयं मैले उहाँको नम्बर दिन चाहन्छु। यहाँको नम्बर बताइदिनुहोस्, सहयोग गर्न चाहने महानुभावहरूले तपाईँसँग सम्पर्क राख्नु। भन्नुहोस् नम्बर,
98 25 45 79 49।
फेरि भन्नुहोस्।
98 25 45 79 49।
त्यस्तै अर्को यहाँ एकजना हाम्रो सहकर्मी हुनुहुन्छ, आफ्नो परिचयसहित तपाईँको नम्बर बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ देवबहादुर हो, चन्द्रकोट दिब्रुङमा बस्छु अहिले। मैले यस्तै सामाजिकमा बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको दुःख कष्टहरूलाई अगाडि बढाउने प्रयत्न गरेर उहाँहरूलाई कसरी चाहिँ उहाँहरूको घाउमा मलम लाउन सकिन्छ भनेर चाहिँ यो आशा लिएर अगाडि बढिरहेको छु। मैले सामान्य पत्रकारितामा मैले कार्यरत रहेर कार्यक्रम गर्छु। मैले के भन्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हरेक क्षेत्रमा हेर्दाखेरि धेरै नेपालीहरूले दुःख पाएको छ होइन, तर उहाँले यस्तो दुःख मैले दर्दनाक दुःख भनेको मैले अहिले भेटेको छु। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मेरो स्वयं नम्बर पनि म तपाईँहरूलाई दिन चाहन्छु, 98 14 49 40 56, 98 14 49 40 56, यस नम्बरमा सम्पर्क गरिदिनु होला। प्लिज म बिन्ती गर्छु, तपाईँहरूलाई बिन्ती गर्छु यो दुई हात जोडेर। उहाँहरूको स्थिति यस्तो छ अहिले, आफ्नो श्रीमतीको अवस्था त्यस्तै थियो अनि भएन भनेर उहाँको श्रीमान पनि त्यस्तै हुनुहुन्छ, बालबच्चाहरूको बिजोग छ यहाँ होइन। गाउँघरबाट हामीले कति सहयोग उठाउन सकिन्छ र जहाँ पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ दिदी, कतिबाट बहिनी कतिबाट सहयोग आयो भने हामीले पनि खबर गर्नेछौँ, तपाईँलाई पनि फोन आउला, फोन उठाइदिनु होला।
हजुर
पक्कै पनि तपाईँको यो विपद देखेर कोही चुप लाएर बस्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर।
सहयोग होस् भन्ने आग्रह गर्दै चन्द्रकोट र मुसिकोट नगरपालिकालाई, त्यहाँका जनप्रतिनिधिहरूलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूले आफ्नो ठाउँबाट अगुवाई गरिदिनु होला। देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनु होला, कुनै पनि व्यक्तिले एक्लैले 1-2 लाख रुपियाँ दिन सक्दैन, थोडा बहुत गरेर पनि यो परिवारको उद्धार हुन सक्छ। यही आग्रह गर्दै आजलाई यो परिवारको यो विपदको यो हृदय विदारक यो घटना अथवा यो स्थलगत रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।